प्रस्तुत छ विक्रम सम्वत 2081 साल फाल्गुन 25 गते आइतबारको दैनिक राशिफल। ओम जपा कुसुम समकाशम काश्यप्यम महाद्युतिम तमोरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय शम्भो, जय श्रीमन्नारायण, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। आइतबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै भगवान उनै सूर्य नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुहुन्छ, राशिफल त्यस पछाडि श्रवण गर्नुहुन्छ भने पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, यसको बारेमा पनि जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल मिल्दछ भन्ने शास्त्रीय मत रहेको छ र पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण पनि हुन्छ र दिनलाई तपाईहरुले शुभ बनाउन सक्नुहुनेछ। त्यसैले पञ्चाङ्ग श्रवणको धेरै ठुलो महत्त्व रहेको छ। हजुरहरूले पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुन्छ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन नभुल्नुहोला। विक्रम सम्वत 2081 साल फाल्गुन 25 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2025 मार्च 9 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चन्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लाथुवा, तिथिमा दशमी, आज दिवा 10:46, त्यसपछि एकादशी, नक्षत्रमा पुनर्वसु, आज मध्यरात्रिपछि भोलि बिहानको 2:25, त्यस पछाडि तिष्य, योगमा सौभाग्य, आज बेलुकाको 5:44, त्यसपछि शोभन, करणमा गरकरण, आज दिवा 10:46, त्यस पछाडि वाणिज्य, चन्द्रमा मिथुन राशिमा आज रातको 8:26, त्यस पछाडि कर्कट राशिमा, श्री सूर्य कुम्भ राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा ध्वज योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा उत्तर। आज रातको 8:26 जन्मने बालबालिकाहरूको राशि मिथुन, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:22, सूर्यास्त बेलुकाको 6:08 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा रातको 10:18 देखि। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अग्नि जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बेलुकाको 4:40 देखि बेलुकाको 6:09 काल उत्तर दिशामा रहनेछ। यमघण्टा दिवा 12:15 देखि अपराह्नको 1:44 उद्वेग बेला बिहानको 6:22 देखि बिहानको 7:50 यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सी समयमा कतै यात्रामा निस्कनुहुन्छ भने हजुरहरूले थोरै घिउ पान सुपारी मध्ये एक चिज खाए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर्लाभ अमृत बेला बिहानको 7:50 देखि मध्याह्नको 12:19 शुभ बेला दिउँसोको 1:44 देखि दिउँसोको 3:12 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मिथुन राशिमा चन्द्रमा, साथमा मङ्गल पनि रहने दिन हो। चन्द्रमादेखि चतुर्थ भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा सूर्य अनि शनि, चन्द्रमादेखि दशम भावमा मीन राशिमा राहु शुक्र बुध, चन्द्रमादेखि बाह्रौँ भावमा वृष राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस, मेष राशि,
मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज हजुरहरूले काम गरेर दाम कमाउन सक्ने खालको समय रहेको हो। भन्नुको मतलब हजुरहरूले जुनसुकै क्षेत्रमा पनि आफू खटेर डटेर अघि बढ्न सक्नुहुन्छ र आफूले पराक्रम देखाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफूले सुतिरहनु, चुप लागेर बसिरहनु पनि तपाईहरुका लागि राम्रो चाहिँ हुँदैन। बौद्धिक र प्राज्ञिक क्षमतामा वृद्धि हुन सक्ने समय तपाईहरुका लागि रहेको हो। आफूले बोलेका कुराहरू पुरा हुन सक्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हो। आफ्नो हक र अधिकारको संरक्षणको प्रयास हुन सक्छ। तपाईहरूले अधिकार प्राप्तिका लागि ज्यादा जागरुक हुनुपर्छ। हजुरहरू अलि बढी ज्यादा केही जान्नका लागि उत्सुक पनि हुने प्रयासमा लाग्नुपर्छ।
अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। पुराना समस्या र कठिनाईलाई उचित कार्ययोजना र आत्मबलका कारणले तपाईहरुले समाधान गर्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। बीचमा चुनौती नआउने दिन चाहिँ होइन, तपाईहरुलाई धेरै सहज नै भइहाल्छ भन्ने खालको दिन चाहिँ होइन, तर पनि आफूले गरेको मेहनतको फल तपाईहरुले पाउनुहुनेछ। आफूले समस्यालाई चिर्दै अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुलाई सहयोगीहरूको साथ नमिल्ने दिन होइन। सहयोगी आदिले अप्रत्याशित ढंगले सहयोग गर्न सक्छन्। तपाईहरुले आर्जित गरेको धनलाई सही सदुपयोग नगर्ने खालको दिन होइन। आजको दिनमा सही सदुपयोग तपाईहरुले गर्न सक्नुहुन्छ। दीर्घकालीन प्रयोजनका लागि तपाईहरुले केही चिजवस्तुहरू प्रयोग गर्न सक्नुहुन्छ, जस्तै कुनै पनि भौतिक चिजवस्तुहरू प्रयोग गर्न सक्नुहुन्छ। यस्तो प्रकारको समय हो। अरूलाई सम्मान दिन सक्नुहुन्छ र आफूले पनि मान प्राप्त गर्न सक्नुहुन्छ। यस्तो खालको दिन पनि रहेको छ। तपाईहरु अलि व्यावहारिक बन्न पर्छ है भन्ने खालको दिन पनि रहेको हो। खान पान आदिका क्षेत्रमा विशेष ध्यान पुर्याउनु तपाईहरुका लागि राम्रो हुनेछ। दाजुभाइ इष्टमित्र आदिका बीचमा तपाईहरुले सम्बन्ध सुधार गर्न सक्ने खालको समय पनि रहेको हो। मान्यजन आदिबाट तपाईहरुले साथ सहयोग प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ र तपाईहरुलाई अरूले पूर्ण धोका नै दिइहाल्छन् भन्ने यस्तो प्रकारको समय पनि होइन। तपाईहरुले राम्रो काम गरेर अघि बढ्नुहोला, आफूलाई राम्रै हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। घरिघरि डर र त्रास तपाईहरुमा रहन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा पनि तपाईहरु रहन सक्नुहुन्छ, तर पनि आत्तिन हुँदैन, हजुरहरूले लाभ लिन सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचका विविध समस्यालाई हल गर्ने राम्रो वातावरण प्राप्त गर्न सक्नुहुनेछ भने तपाईहरुले जस्तै छात्र छात्रा विद्यार्थी वर्गले आजको दिनमा आफूले अध्ययनमा विशेष जोड दिनु राम्रो हुन्छ। जस्तै तपाईहरु विद्यार्थी वर्ग आफ्नो ठाउँ, देश, काल, समय, परिस्थिति अनुसार कुनै पनि ठाउँमा अध्ययनरत रहन सक्नुहुन्छ र तपाईहरुले लाभ पनि लिन सक्नुहुनेछ। अझ निलो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। यो कुरामा विशेष ध्यान दिनुहोला। आज पनि तपाईहरुले पश्चिम दिशातिर फर्किएर स्व अध्ययनमा जोड दिन सक्नुहुनेछ। विद्यार्थी वर्गले तपाईहरुले चाहिँ जस्तै घरायसी काममा पनि सक्रिय रहन सक्नुहुनेछ भने घर परिवारका सदस्यहरूदेखि लिएर सबैका समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। हजुरहरूले नआत्तिने, जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, जस्तै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूमा तनाव थियो भने यसमा पनि केही कमी हुन सक्छ भन्ने खालको समय रहेको हो। यसरी हेर्दा राजनीतिक सामाजिक क्षेत्रमा पनि तपाईहरुलाई केही राम्रो हुन सक्छ भने तपाईहरु व्यावहारिक बन्न सक्नुहुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि धनुराशि, इष्ट देव गजानन भगवान कर सिद्धि मन्त्र ओम गजाननाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। विशेष रूपमा तपाईहरूले कुल कुटुम्ब आदिका समस्यालाई हल गर्ने कुनै न कुनै उपाय खोज्नुहुनेछ अथवा समस्या छ भने उपाय पनि प्राप्त चाहिँ गर्न सक्नुहुनेछ। अनुकूल स्थानान्तरणको समय पनि हजुरहरूका लागि रहेको हो। टाढाको यात्राको सम्भावना तपाईहरूका लागि रहेको छ। कतै तपाईहरू टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ अथवा कतै टाढा जाँदै हुनुहुन्छ भनेदेखि पनि तपाईहरूका लागि राम्रो हुनेछ। केही खर्च लाग्न सक्छ, तर खर्च लागे पनि सोचेको काम हजुरहरूले बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। वैदेशिक कामकाजमा तपाईहरुले फाइदा लिन सक्नुहुन्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। मनको डर उत्साहमा रूपान्तरित हुन सक्छ। घरिघरि डर र त्रास थियो भने पनि तपाईहरुमा तुरुन्त जोस जागरमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले पनि आजको दिनमा सही सकारात्मक सोच राख्न सक्नुहुनेछ, सबैको भलो चिताउन सक्नुहुन्छ, अरूलाई साथ दिन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। मौकाको फाइदा उठाउन खोज्ने व्यक्तिहरूबाट अलि टाढा रहने प्रयासमा लाग्नु तपाईहरुका लागि राम्रो हुनेछ। आफन्त, मित्रजन, कुल कुटुम्ब आदिका समस्यालाई तपाईहरुले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। दिगो फाइदा हुने कुनै पनि काममा तपाईहरु सक्रिय रहन सक्नुहुनेछ। तपाईहरुले पहिलेदेखि गर्न नभ्याएका, गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुभयो भने नै तपाईहरुका लागि राम्रो हुनेछ। परिवारजन र कर कुटुम्बका बीचमा भइरहेका केही समस्याहरू छन् भने त्यसलाई पनि सुधार गर्न सक्नुहुनेछ। तपाईहरुले परिवारजन र कर कुटुम्ब आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले आजको दिनमा आत्तिन हुँदैन। जति धैर्यवान बन्नुहुन्छ त्यति नै तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि रहेको छ। तपाईहरुले आफन्त, इष्टमित्र आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि घर बाहिरका काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि पनि राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। विशेष रूपमा तपाईहरूले भौतिक स्रोत साधन आदिको प्रयोगबाट लाभ लिन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले जस्तै विद्यार्थी वर्गले अध्ययनमा जोड दिनुहोला। तपाईहरूका लागि दिन नराम्रो होइन। आफूले दिन राम्रो भएका बेलामा अलि प्रयास गर्दा, मेहनत गर्दा केही हदसम्म राम्रो हुन सक्नेछ। त्यसै कारणले गर्दा तपाईहरूले कतै परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भनेदेखि पनि तपाईहरूका लागि राम्रै समय हो भनेर भन्न मिल्छ। खरानी रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूमा आँट आउँछ, तपाईहरूमा हिम्मत पलाउँछ अनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। हजुरहरूले जस्तै घरायसी कुनै पनि समस्यादेखि लिएर घर बाहिर आफन्त, इष्टमित्र, छरछिमेकी आदिका सबै समस्यालाई हल गर्ने उपाय निकाल्न सक्ने समय हो भने तपाईहरू जति पनि राजनीति क्षेत्रमा हुनुहुन्छ तपाईहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले जस्तै समाजसेवी व्यक्तिहरूले पनि मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ, समाजमा आफू स्थापित बन्न सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। विशेष व्यक्तित्वमा जुट्ने समय तपाईहरूका लागि रहेको छ। अरूको तपाईहरूले हेला गर्न हुँदैन। आजको दिनमा सबैको सम्मान गर्नुहोला र विशेष रूपमा विद्यार्थी वर्गले आजको दिनमा जान्ने बुझ्ने गुरुजन आदिबाट केही शिक्षा लिएर अघि बढ्नु राम्रो हुनेछ। प्रेमी प्रेमिकालाई राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ खरानी रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी भगवती उमा, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। पितृधन आदिको उपयोग गर्न चाहने महानुभावहरूका लागि नराम्रो समय होइन। साझेदारी, पेसा, व्यवसाय आदिबाट पनि हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि देखिएको छ। आफूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरूले जस्तै परिवारका कुनै पनि सदस्यका समस्यालाई हल गर्न पाउँदा खुसी हुन सक्नुहुन्छ अथवा तपाईहरूलाई पनि खुसी मिल्दछ भन्ने यस्तो प्रकारको समय रहेको हो। जति पनि हजुरहरू श्रमिक वर्ग हुनुहुन्छ, श्रम गर्दै हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। नयाँ ज्ञान हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। आफूले अरूको सेवा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आय आर्जन तपाईहरूमा बढ्न सक्छ। उठ्नुपर्ने रकम हातलागी हुन सक्छ। कतैबाट तपाईहरूले चाहिँ अरूको चाहिँ कुनै पनि समस्याहरूलाई हल गर्न पाउँदाखेरि खुसी महसुस गर्न सक्नुहुन्छ। कृषि तथा पशुपालन आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय हो। तपाईहरुले आजको दिनमा व्यापार, व्यवसाय, उद्योग धन्दा आदिका विभिन्न समस्याहरू, जस्तै तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ, व्यापारमा तपाईहरु सक्रिय भएर अगाडि बढ्दै गर्दाखेरि चाहिँ केही समस्याहरू उत्पन्न भइरहेको थियो भनेदेखि पनि त्यसलाई तपाईहरुले चाहिँ सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। र पितृधन आदिको उपयोगबाट पनि विशेष तपाईहरुले फाइदा लिन सक्ने भएका कारणले गर्दा तपाईहरुलाई खुसी पनि महसुस हुन सक्छ भन्ने खालको समय रहेको छ। आफूमा भइरहेका कमी कमजोरी आदिलाई तपाईहरुले सुधार गर्न सक्ने खालको समय पनि एक प्रकारले देखिन्छ। तपाईहरुले मान्यजन आदिलाई केही सम्मान दिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। अनावश्यक कुनै पनि काम धन्दा आदिमा तपाईहरु खट्दै गर्दाखेरि आजको दिनमा तपाईहरु आफैलाई पनि नराम्रो चाहिँ लाग्दैन। आवश्यक होस् चाहे अनावश्यक, जस्तो सुकै काममा पनि तपाईहरु सक्रिय रहन सक्ने खालको समय पनि रहेको छ। विश्वास गरेका व्यक्तिबाट धोका नै पाइहाल्ने भन्ने खालको समय चाहिँ होइन। भन्नुको मतलब जसलाई तपाईहरुले विश्वास गर्नुहुन्छ तिनै व्यक्तिबाट हजुरहरूलाई नराम्रो हुन्छ भन्ने समय होइन। तपाईहरुले केही अप्ठ्यारोमा पर्नु भएको छ, साथ माग्नुहुन्छ भने साथ पाउन सक्नुहुन्छ भन्ने खालको दिन चाहिँ तपाईहरुका लागि रहेको हो। अब यसरी हेर्दा हजुरहरूले सेतो रङको प्रयोग गर्नुभयो भने नै तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरु जस्तै घर बाहिरका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि नराम्रो समय होइन। हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, हजुरहरूमा केही साह्रो गाह्रो अप्ठ्यारो छ भनेदेखि पनि त्यसलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। भन्नुको मतलब समय सुधारका लागि केही न केही उपाय निकाल्न सक्नुहुनेछ। हजुरहरू छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि आज लाभयुक्त समय भन्न मिल्छ, किनभने तपाईहरुले पनि आफूले खटेर डटेर अघि बढ्न सक्नुहुन्छ अध्ययनका लागि भन्ने समय पनि हो भने आफूले जति खट्नुहुन्छ, जति पूर्व योजना र तयारीका साथमा हुनुहुन्छ, तपाईहरुलाई त्योभन्दा केही राम्रै हुन्छ भन्ने खालको अवस्था पनि रहन चाहिँ रहेको हो। अब यसो भन्दै गर्दा फेरि राम्रो हुने रहेछ भनेर आफूले हौसिनु रौसिनु राम्रो हुँदैन। आफूले गर्ने कर्तव्यमा आफू पछाडि नसर्नुहोला। तपाईहरु जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि कुरा गर्दा आजको समय नराम्रो चाहिँ होइन। अब तपाईहरुले विशेष बोल्दा हिँड्दा खाँदाको समयमा अलि होस पुर्याइदिनु होला। दिन शुभ छ, तपाईहरुले पनि लाभ लिन सक्नुहुनेछ। तपाईहरु जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ अथवा व्यापारी वर्ग हुनुहुन्छ, राजनीति सामाजिक क्षेत्रमा, सरकारी क्षेत्रमा, यी क्षेत्रमा रहेर तपाईहरुले आफ्नो कार्यलाई सम्हाल्दै हुनुहुन्छ भने पनि नराम्रो समय होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव श्री कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रोजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हजुरहरूले श्रम गर्दै हुनुहुन्छ भने श्रमको उचित मूल्य प्राप्त नगर्ने भन्ने खालको समय चाहिँ होइन। भन्नुको मतलब तपाईहरुले आफूले श्रम गर्दै अघि बढ्न सक्नुहुन्छ, श्रम गरे बापत केही न केही फाइदा पनि लिन सक्नुहुन्छ र तपाईहरुले अरूलाई पनि केही शिक्षा दिन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। हुन त घरिघरि तपाईहरुमा जोस र जाँगरमा कमी पनि हुन सक्छ। यस्तै हो, म केही पनि गर्दिन भन्ने सोच विचार पनि तपाईहरुमा नआउला भन्न चाहिँ सकिन्न। आजको दिनमा तपाईहरुले बोले भन्दा विपरीत कुनै न कुनै काम हुन सक्ने खालको समय पनि हो। एउटा तपाईहरुले सोच्नुहुन्छ, एक थोक आफूले बोलिन्छ, अर्कै थोक गर्नु पर्ने अवस्था पनि आउन सक्छ र तपाईहरुले छुट्याएको समय अरू कुनै न कुनै काममा, जस्तै एउटा कामका लागि समय छुट्याउनु भएको थियो भनेदेखि तपाईहरुले त्यो समय अर्को काममा लगाउनु पर्ने पनि हुन सक्ने खालको समय हो। परिवारजनसँग भावनात्मक दूरी बढ्न सक्ने खालको समय रहेको छ। भलै आजको दिनमा तपाईहरुले अरूका लागि नराम्रो नगरौँ भन्नुहुन्छ, तर कता कताबाट कहीँ न कहीँ केही समस्याहरू परिरहेको महसुस तपाईहरुलाई हुन सक्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूका शत्रुहरू ज्यादा बन्न सक्छन्। तपाईहरूले आज अरूको पाउनै मोले तापनि तपाईहरूको शिर किच्याउन अरू एकदम एक्टिभ भएर बसेका हुन्छन्। यो कुरामा ध्यान दिनुहोला। तपाईहरूले चाहिँ होसियारीका साथमा समयको सदुपयोग गर्नु नै फाइदा हुनु हो। खर्चको मात्रामा वृद्धि हुन सक्छ। आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको सम्पत्ति कसैले कतै दुरुपयोग पो गरिदिन्छन् कि अथवा आफूले त्यसको सही सदुपयोग पो गर्न सकिन्न कि, यस्तो प्रकारको समय रहेको छ। आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिने तपाईहरूले आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले कतै यात्राका लागि अघि बढ्दै हुनुहुन्छ भनेदेखि यात्रुवर्गका लागि पनि नराम्रो समय भनेर भन्न मिल्दैन। तर तपाईहरूले अब राम्रो हुने रहेछ भनेर पूर्ण धेरै मक्ख पनि पर्ने समय चाहिँ होइन, किनभने तपाईहरूले अगाडि चाहिँ बढ्न सक्नुहुन्छ। 12औं भावमा चन्द्रमा छ। अब यात्रा सही गन्तव्यमा नपुग्ने भन्ने दिन चाहिँ होइन, राम्रो हिसाबले हेर्दाखेरि यो हो। तर नराम्रो हिसाब चाहिँ अलिकति तपाईहरूमा चाहिँ केही सरसामग्रीहरू महत्त्वपूर्ण छन् भने त्यसको सुरक्षा गर्नुहोला। कतै हराउन सक्ने, चोरी हुन सक्ने, कसैले चाहिँ तपाईहरूको पिछा गर्न सक्ने यस्ता स्थितिहरू रहनेछ। त्यसै कारणले गर्दा तपाईहरूले सही ठाउँमा सही तरिकाले अगाडि बढ्ने प्रयासमा चाहिँ लाग्नै पर्ने हुन्छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आफूले अध्ययनमा जतिसुकै जोड दिँदाखेरि पनि कहीँ कतै केही मिलेन कि कतै केही पुगेन कि भने जस्तो तपाईहरूलाई लाग्न सक्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले बोल्दाखेरि अलि होस पुर्याउनुपर्छ विद्यार्थी वर्गले पनि। अनि तपाईहरू दम्पति बीचमा केही सामान्य कलहका स्थितिहरू रहन सक्छ। जतिसुकै आजको दिनमा आफूले राम्रो होस् भन्न खोजे तापनि बीचबीचमा केही समस्याहरू उत्पन्न भइदिन्छ कि भन्ने यस्तो अवस्था रहनेछ। हल्का रातो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूमा चाहिँ केही समस्याहरू आइहाले तापनि ती समस्याहरूको अन्त्य हुँदै जान्छ, तपाईहरूलाई राम्रो हुन सक्छ। जस्तै छात्र छात्रा विद्यार्थी वर्गले पनि यसो आज पनि उत्तर दिशातिर फर्किएर अध्ययनमा जोड दिने, स्व अध्ययन गर्दै हुनुहुन्छ भने अनि तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि आजको दिनमा घरिघरि केही समस्या उत्पन्न भएको महसुस गर्नुहुनेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। तपाईहरू जस्तै प्रेमी प्रेमिकाले आज कम्ती बोल्ने, तपाईहरूले नयाँ लगानी नगर्ने, नयाँ कामभन्दा पुराना काममा अघि बढ्ने, यी कुराहरूमा विशेष सचेत भएर अगाडि बढ्नुहोला अनि राम्रो होला। शुभ अङ्क आजको 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मीन राशि, इष्टदेवी उमा देवी, कार्यसिद्धि मन्त्र ओम उमा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा हजुरहरूले केही अवसर प्राप्त गर्न सक्ने खालको समय रहेको हो। तपाईहरूमा केही जिम्मेवारी बढ्न सक्छ। केही अवसरको खोजीमा तपाईहरू निस्कँदै गर्दाखेरि कोही साथ दिने व्यक्ति पनि तपाईहरूले भेट्न सक्ने खालको समय पनि रहेको हो। तपाईहरूले धार्मिक अनुष्ठान अथवा धार्मिक कुनै पनि क्रियाकलापप्रति ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। प्रतिष्ठा कमाउने राम्रो समय हजुरहरूका लागि रहेको हो। घर गृहस्थीमा केही समस्याहरू आउन सक्ने सम्भावना भए पनि ती समस्याहरूलाई हल तपाईहरूले गर्न सक्नुहुनेछ। केही समस्याहरू स्वतः आफै पनि ठिक हुन सक्ने खालको समय रहेको हो। हजुरहरूले चिताउँदै नचिताएका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। कीर्तिमा अनि काम सम्पादन गर्ने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरू जति पनि धार्मिक क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले शान्ति पनि प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूले अरूलाई सम्मान दिने प्रयास गर्नुहोला, आफूले पनि सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज बोलेको कुरा पुरा गर्न तपाईहरू आतुर हुन सक्ने खालको समय रहेको छ। कसैलाई केही वचन दिनुभएको छ भने त्यो वचन पुरा गर्न हजुरहरू सक्षम रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले आफ्ना शुभचिन्तकहरूलाई भेट्न सक्नुहुनेछ। शुभचिन्तक आदिसँग घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। घर परिवारका सदस्य आदिका अथवा तपाईहरुले कोही कुटुम्ब आदिका सदस्य आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा खर्च वर्चमा भने केही कन्ट्रोल गर्नुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। समयको महत्त्वलाई बुझ्ने प्रयासमा तपाईहरु लाग्नुपर्छ, अनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। केही सभा सम्मेलन आदिमा तपाईहरु सरिक रहन पर्छ भन्ने खालको समय हो। केही अवसर पनि तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। भन्नुको मतलब हजुरहरू अभिभावक वर्ग हुनुहुन्छ भने आफ्ना सन्तति वर्ग आदिका केही तनाव आदिलाई कन्ट्रोल गरिदिनका लागि केही उपायहरू तपाईहरुले गर्न सक्नुहुन्छ। त्यस्तै प्रकारका वचनहरू तपाईहरुले बोल्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो भने आजको दिनमा छात्र छात्रा आदिबाट पनि हजुरहरूले सम्मान प्राप्त गर्न सक्नुहुन्छ कि हजुरहरू अभिभावक वर्ग हुनुहुन्छ अथवा हजुरहरू शिक्षक वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि पनि नराम्रो समय होइन। आफूले विशेष विद्यार्थीवर्गले चाहिँ अध्ययनमा जोड दिनुहोला। हजुरहरूले जस्तो अध्ययन गर्नुहुन्छ त्यस्तै फल प्राप्त गर्न सक्ने खालको समय पनि रहेको हो। सेतो रङको प्रयोग गर्नुभयो भने अझ हजुरहरूलाई हौसला मिल्न सक्छ, हजुरहरूमा केही जोस र जाँगरमा वृद्धि हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरूले आफू जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने पनि घरायसी काम धन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ। घरायसी केही समस्याहरूलाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले आफन्त इष्टमित्र आदिका समस्यालाई पनि हल गरिदिन सक्ने समय रहेको पनि हो भने प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्टदेव आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूले पाउँदै हुनुहुन्छ। आजको दिनमा आश गरेको फल तपाईहरुले प्राप्त गर्न सक्ने खालको समय चाहिँ रहेको हो। तर अब यसो भन्दै गर्दा फेरि फेरि आफूले धेरै ठुल्ठुला आश गरिरहनु चाहिँ राम्रो हुँदैन। आफूले प्राप्त गर्न सक्ने आफ्नो क्षमता अनुसारका कुनै पनि कामधन्दा आदिमा हजुरहरू सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले हल्लाको पछि मात्र लाग्नु राम्रो हुँदैन। अरूको उद्धारार्थ हजुरहरूले खट्नुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। सानो प्रयत्नले पनि राम्रो काम हजुरहरूले बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले अरूको उद्धारका लागि, अरूको फाइदाका लागि पनि आफूले मेहनत गर्न पर्छ भन्ने खालको समय रहेको छ। सहयोगी आदिले राम्रो साथ सहयोग तपाईहरुलाई दिन सक्छन् भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले हरेक ठाउँमा प्रतिस्पर्धा चाहिँ गर्नै पर्छ। जस्तै हजुरहरू चाहे वैदेशिक क्षेत्रमा हुनुहोस्, चाहे स्वदेशमा रहनुहोस्, आफ्नो व्यक्तिगत काममा तपाईहरु अगाडि बढ्दै हुनुहुन्छ भने धेरै व्यक्तिहरूसँग आफू सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले आफ्नो उन्नति प्रगतिका लागि विशेष खटेर अगाडि बढ्दै गर्दाखेरि तपाईहरुले साथ नै नपाउने भन्ने खालको समय चाहिँ फेरि होइन। आज कुनै पनि कुरालाई गोप्य तपाईहरुले राख्नुपर्छ। जस्तै तपाईहरुले बोल्ने कुरालाई होस्, चाहे कुनै पनि तपाईहरुले चाहिँ आफूले काम गर्ने कुरालाई होस्, कुनै बनाएका योजनाहरूलाई होस्, आफूले गोप्य राख्नुहुन्छ भने मात्र हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। हजुरहरूले भौतिक स्रोत साधन आदिको प्रयोग गर्दै गर्दा मन पनि प्रसन्न बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पारिवारिक झोर झमेला आदिको अन्त्य तपाईहरुले गर्न सक्नुहुनेछ। घर परिवार आफन्त आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले कुनै पनि सांगठनिक टिम निर्माण गरेर काम गर्न सक्नुहुनेछ। तपाईहरुले पूर्ण अपजस खेपिरहनु पर्ने खालको समय चाहिँ होइन आजको दिनमा। हुन त घरिघरि तपाईहरु को मन बहकिन सक्ने खालको समय पनि रहेको हो। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन चाहिँ रहेको हो। तपाईहरुले अलिकति शान्त तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला। हजुरहरू जति पनि शिक्षा क्षेत्रमा सक्रिय रहँदै हुनुहुन्छ, जस्तै तपाईहरु विद्यार्थीवर्ग हुनुहुन्छ भनेदेखि पनि तपाईहरुका लागि नराम्रो समय भनेर भन्न मिल्दैन। हजुरहरूले हरियो रङको प्रयोग गर्दा अझ आफूमा जोसिलो, हँसिलो, खुसिलोपनामा वृद्धि हुन्छ। तपाईहरुको चाहिँ शरीरमा कान्ति, मनमा शान्ति छाउन सक्ने यस्तो प्रकारको समय पनि रहेको हो। आफूले तपाईहरुले चाहिँ विशेष घरायसी कुनै पनि काम धन्दा आदिमा खट्ने गृहिणी वर्ग हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। हजुरहरू जस्तै आफूले घर बाहिरका कुनै पनि काम धन्दा आदिमा सक्रिय रहँदै हुनुहुन्छ भनेदेखि पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। हजुरहरूले आफूले खाएको खानपानले पनि केही एनर्जी दिएको महसुस गर्नुहुनेछ। आज अरूले पनि केही कुरा आफ्ना लागि भन्दैछन् कि ती कुराहरूलाई चिन्तन मनन गर्नु, ती कुराहरूलाई चाहिँ आफूले ध्यानमा राख्नु अझ राम्रो हुनेछ। विशेष रूपमा हजुरहरूले जस्तै आफन्त कोही भए तपाईहरुले उनीहरूका समस्यालाई हल गरिदिन सक्नुहुनेछ भनेदेखि तपाईहरु प्रवास क्षेत्रमा रहनेहरूका लागि, धार्मिक क्षेत्रमा रहनेहरूका लागि विशेष राम्रो समय हो। नआत्तिनुहोला, आफूले धैर्यवान बनेर अघि बढ्ने प्रयासमा लाग्नुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा बोल्दा अलि तपाईहरुले केही न केही होस पुर्याउन पर्छ। भन्नुको मतलब अब तपाईहरुलाई बोलेर नराम्रै भइहाल्छ भन्ने खालको समय चाहिँ होइन हुन चाहिँ, तर पनि आफूले सही ठाउँमा सही कुराहरू राख्ने प्रयासमा चाहिँ लाग्नुहोला। भविष्यका लागि विशेष काममा जग बसाउने मौका तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। आफूले डराउने आत्तिने समय तपाईहरुका लागि होइन, आफूले निडर बनेर आफ्ना कार्यक्षेत्रमा तपाईहरु सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने हजुरहरूका लागि राम्रो हुनेछ। तीर्थाटनका केही अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। तीर्थ व्रतका लागि तपाईहरु जागरुक हुन सक्नुहुन्छ। मंगलमय कृत्य सम्पादन गर्ने समय हजुरहरूका लागि रहेको छ। हजुरहरूले धार्मिक अनुष्ठान गर्न सक्नुहुनेछ। परोपकारजन्य कुनै पनि क्रियाकलापमा तपाईहरुको समय बित्न सक्छ। परोपकारजन्य क्रियाकलापमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। आफूले हतारिनु हुँदैन। तपाईहरुले केही जिम्मेवारी पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुले कतै नयाँ काममा अगाडि बढ्ने विचार गर्दै हुनुहुन्छ भने आजको दिनमा अलि बढी ज्यादा तपाईहरु सचेत रहनुहोला। तपाईहरुलाई हुँदै हुँदैन भन्न खोजेको चाहिँ होइन, तर पनि आफूले कुन समयमा अघि बढ्दा राम्रो हुन्छ भन्ने कुरालाई चाहिँ शुभ समयलाई चाहिँ विचार गरेर अगाडि बढ्नुहोला, अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। तपाईहरुले समाजमा स्थापित बन्न सक्नुहुन्छ। सामाजिक काम गरेर अरूको विश्वास जित्न सक्नुहुन्छ, अरूको मन तपाईहरुले जित्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। पोलदेखि रोकिएका काम समेत तपाईहरुले सम्पादन गर्न सक्नुहुन्छ। पोलदेखि गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले चाहिँ जस्तै आफन्त, इष्टमित्र आदिका समस्यालाई हल गर्न पाउँदा आफू खुसी रहन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले कुनै पनि वाद विवाद आदिबाट टाढा रहने प्रयास गर्नुपर्ने हुन्छ। तपाईहरूले अरूको सुखका लागि आफू सक्रिय रहिदिनुपर्छ, अरूको उद्धारार्थ आफू खटिदिनुपर्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने तपाईहरूका लागि राम्रो हुन्छ। तपाईहरूको शरीरमा केही ऊर्जा पनि प्राप्ति हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। इष्टमित्र, आफन्त आदिका बीचमा भइरहेका जो विवाद हो त्यसलाई पनि तपाईहरूले कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरूले जस्तै घरायसी कुनै पनि काम धन्दा आदिमा सक्रिय हुनुहुन्छ भनेदेखि पनि तपाईहरूका लागि नराम्रो खालको समय चाहिँ होइन। तपाईहरूले आफूले जस्तै कोही जान्ने बुझ्ने आदिको राय लिन पछि नहट्नुहोला। यो भयो भने तपाईहरूलाई राम्रो हुन्छ। अझ सेतो रङको प्रयोग गर्नुभयो भने हजुरहरूमा केही बलबुतामा वृद्धि हुन्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो अवस्था पनि रहनेछ। हजुरहरूले जस्तै तपाईहरू जति पनि घर परिवारबाट टाढा रहने व्यक्ति हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भनेदेखि पनि तपाईहरूका लागि नराम्रो समय होइन। हजुरहरूले आफन्त सम्बन्धी कोही व्यक्तिहरूका समस्यालाई हल गरिदिनु पनि पर्छ। छरछिमेकी आदिसँग तपाईहरू घुलमिल हुन सक्ने खालको समय पनि एक प्रकारले हो भने तपाईहरू प्रेमी प्रेमिकाका लागि र दम्पतिका लागि नराम्रो समय चाहिँ होइन। अझ तपाईहरू जस्तै कोही राजनीति क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा हुनुहुन्छ भनेदेखि पनि त्यहाँ तपाईहरूले बनाएका योजनाहरूले मूर्त रूप पाउन सक्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि विद्यार्थी वर्ग हुनुहुन्छ आफूले स्व अध्ययनमा पनि अलि लागि पर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता भवानी, कार्यसिद्धि मन्त्र ओम भवानी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आजको दिनमा तपाईहरूको मन घरिघरि आत्तिन सक्छ। तपाईहरूले अलि ज्यादा मनमा कुराहरू खेलेको महसुस गर्न सक्ने खालको समय पनि रहेको हो। मनमा कता कता निराशा र डर भरिन सक्छ। अब यसो भन्दै गर्दा फेरि ज्यादा तनाव लिनु चाहिँ राम्रो हुँदैन। आफूले के गर्दाखेरि राम्रो हुन्छ, के कसो गर्ने, यी कुराहरूलाई सुनेर बुझेर चिन्तन मनन गरेर अघि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। हुन त आजको दिनमा कतै घरभन्दा बाहिर जान मन लाग्ने पनि हुन सक्छ। कतै शान्तिको खोजीमा तपाईहरू निस्कन सक्ने सम्भावना रहनेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध पूर्ण रूपमा बनाउनका लागि तपाईहरूले आजको दिनमा अलिक कम बोल्ने प्रयास गर्नुपर्छ, कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। इच्छा शक्ति तपाईहरूमा बढ्न सक्छ भन्ने खालको समय रहेको हो। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा घरिघरि तपाईहरू परिरहन सक्ने खालको समय रहेको छ। रचनात्मक कार्य शुभारम्भ गर्नका लागि तपाईहरू उत्सुक रहन सक्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा धेरै ठुलो सफलता प्राप्त गर्न चाहिँ अलिक गाह्रो हो, तर पनि ठिकठिकै तरिकाले तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले गर्ने काम धन्दा आदिबाट लाभ लिन सक्ने खालको समय चाहिँ दैनिक काम धन्दाबाट चाहिँ रहेको हो। प्रतिष्ठा, मान सम्मान आदिमा वृद्धि हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले आफूले प्रेमी प्रेमिकाका बीचमा खटपट भइरहेको छ भने आज आफू अलि शान्त रहने प्रयास गर्नुहोला। फेरि त्यसलाई बल्झाउने काम नगर्नुहोला कि आज जति तपाईहरू धैर्यवान रहनुभयो भोलिका दिनहुँदीमा त्यति नै तपाईहरूलाई राम्रो हुँदै जान्छ। तपाईहरूले परोपकारजन्य क्रियाकलापमा सक्रिय रहने प्रयास गर्नुहोला। धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्छ भन्ने खालको समय रहेको हो। धार्मिक कुनै पनि मठ मन्दिर आदिमा तपाईहरूको लगाव रहन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। मनोविलासिताका सामानहरू खरिद गर्ने विचार तपाईहरूमा आउन सक्छ कि भन्ने खालको समय रहेको छ। आजको दिनमा लापरवाही गर्नु तपाईहरुका लागि राम्रो हुँदैन। तपाईहरुले अलि झन्झटिलो कामबाट अलि टाढा रहने प्रयासमा लाग्न सक्नुहुन्छ कि भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। ज्यादा अल्छी बनिरहनु हजुरहरूका लागि राम्रो हुँदैन। तपाईहरुले सेवाभाव राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि राम्रो हुनेछ। तपाईहरुले आफूले मन पराएका व्यक्ति आदिसँग घुलमिल बन्ने प्रयास गर्नुहोला अनि तपाईहरुका लागि राम्रो हुनेछ। जति सकारात्मक सोच राख्न सक्नुहुन्छ त्यति नै हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले घर बाहिरका कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ कि भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा अरूबाट सल्लाह सुझाव हजुरहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। हलुका सेतो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने धेरै ठुल्ठुला समस्याहरूबाट हजुरहरू बच्न सक्नुहुन्छ। अरूको उद्धारार्थ हजुरहरूले पनि खट्ने प्रयासमा लाग्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुनेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्गले अझ आफूले अध्ययनमा राम्रो होस् भन्नका लागि उत्तर दिशातिरबाट अध्ययनमा जोड दिनुपर्छ। भन्नुको मतलब त्यो दिशातिर फर्किएर हजुरहरूले स्व अध्ययनमा जोड दिनुभयो भने राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। हजुरहरूले घरायसी कुनै पनि बन्दोबस्तका सरसामग्रीहरू खरिद गर्ने विचार गर्न सक्नुहुन्छ, तर बिल्कुल नयाँ जुन लामो समयसम्म टिक्ने खालका हो भने आजको दिनमा भर्सक नकिन्नुहोला। तपाईहरूले त्यो सोच विचार आइहाले तापनि अलिक केही धैर्यवान रहनु राम्रो हुनेछ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 40% रहनेछ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा घर परिवार नाता गोता आफन्त आदिका समस्यालाई हजुरहरूले हल गर्नुपर्छ भन्ने खालको समय रहेको हो। आज अप्रत्याशित लाभको अवसर हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफूले गर्न नभ्याएका, गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहने विचारमा रहन सक्नुहुन्छ। अलिकति केही गर्दाखेरि केही भइहाल्छ कि भन्ने भाव तपाईहरूमा आउन सक्नेछ। तर्क, विवाद र बहसमा तपाईहरू विजयी बन्न सक्ने खालको समय पनि रहेको हो। हजुरहरूले तर्कसंगत कुनै पनि काम कुरा आदिमा अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको हो। आशा गरे अनुरूप सहयोगीहरू तपाईहरूले चाहिँ जुटाउन सक्नुहुन्छ। अरूबाट पनि साथ र सहयोग हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको छ। आफूले गरेको प्रयासमा हजुरहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। प्रयास साध्य समय तपाईहरूका लागि रहेको हो। शुभचिन्तकहरूको सुझावलाई पालन गर्दा हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। खुसी र उमङ्गको वातावरण तपाईहरूमा बन्न सक्ने खालको समय पनि रहेको हो। हजुरहरूले सुखद समाचार प्राप्त गर्न सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। हजुरहरू सबै घुलमिल भएर अगाडि बढ्ने प्रयासमा लाग्नुहोला। व्यापार, व्यवसाय, उद्योग धन्दा आदिमा हजुरहरूको सक्रियता बन्न सक्छ भन्ने खालको समय पनि रहेको हो। विशेष लाभ लिने ठाउँमा आफू नि जागरुक भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। दम्पति बीचमा भइरहेका विविध समस्याहरूलाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। साझेदारी, पेसा, व्यवसाय आदिमा हजुरहरू सक्रिय भएर अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूले आफूले जस्तै जानेका कुराहरू अरूलाई सिकाउने प्रयास गर्नुहोला अनि तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले आजको दिनमा जस्तै नजिकैका व्यक्ति आदिसँग घुलमिल हुने प्रयास गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि घरायसी काम धन्दा आदिमा व्यस्त रहने प्रयत्नमा हुनुहुन्छ, प्रयासमा हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय होइन। हजुरहरूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आफूले सही ठाउँमा सही व्यवहार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहन्छ। जस्तै हजुरहरूले आज पनि रिस राग आदिमा चाहिँ कन्ट्रोल गर्ने प्रयास गर्नुहोला। जसले रिसलाई जित्दछ उसले आफूले कार्यलाई पनि जित्दछ, यो कुरामा विचार पुर्याउनुहोला। रातो रङको प्रयोग गरेर आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा भइपरि आउने विविध समस्याहरूमा केही न केही सुधार आउन सक्छ अनि हजुरहरूलाई पनि राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय रहन्छ। हजुरहरूले आफू जस्तै छात्र छात्रा विद्यार्थीवर्गले पश्चिम दिशातिरबाट अध्ययनमा जोड दिनुहोला अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहन्छ। हजुरहरू जति पनि अध्यात्ममा लाग्न चाहने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि केही शान्तिको महसुस हुन सक्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि हजुरहरूले चालेका कदममा सफलता प्राप्त नगर्ने दिन चाहिँ होइन। हजुरहरू आफू खटेर डटेर अगाडि बढ्नुहोला। तपाईँहरू वैदेशिक क्षेत्रमै पहिलेदेखि रहेर काम गर्ने महानुभावहरूमा पनि केही सकारात्मक सोच विचारहरू तपाईँहरूमा आउन सक्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। आफूले अलि बढी ज्यादा व्यापारी वर्ग हुनुहुन्छ भने बेलैमा काममा खट्ने प्रयास गर्नुहोला। राजनीतिक सामाजिक क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज विभिन्न चुनौती आदिको पश्चात पनि हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्ने खालको समय पनि रहन्छ। भविष्यका लागि विशेष काममा जग बसाउने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले आम्दानी बढाउने कुनै पनि काममा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। ठूलो खाँचो टार्ने समय तपाईहरुका लागि रहेको हो। श्रमको उचित मूल्याङ्कन हुन सक्छ भन्ने खालको समय रहेको हो। भन्नुको मतलब हजुरहरू जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रम गरेर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले उचित ज्ञान, उचित शिक्षा अरूबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि खासै खराब समय होइन। तपाईहरूले जस्तै आफूले प्राप्त गरेको धनलाई कहीँ सदुपयोग गर्दै हुनुहुन्छ भने तपाईहरू आफूलाई पनि राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको हो। तपाईहरूमा सामाजिक उत्तरदायित्व बन्न सक्छ, अरूको हितार्थ काम गर्नुपर्छ, अरूको उद्धारार्थ काम गर्नुपर्छ भन्ने यो भाव तपाईहरूमा आउन सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरूमा केही जिम्मेवारी बन्न सक्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले मौकाको फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आफ्नो क्षेत्रको नेतृत्व हात लगाउन सक्नुहुन्छ, आफन्त इष्टमित्र आदिका समस्यालाई तपाईहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। कीर्तिमानी काम गर्ने समय तपाईहरूका लागि रहेको छ। तपाईहरूले कीर्तिमानी काम गरेर चर्चा बटुल्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू आफूले अलि जिद्दीपनालाई त्यागेर अगाडि बढ्ने प्रयास गर्नुहोला। रिस राग आदिमा कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरूले जस्तै श्रमिक वर्ग हुनुहुन्छ भने पनि श्रमको उचित मूल्य पाउनुहुनेछ। जस्तै श्रमिक वर्गले आफूले खट्नुपर्ने ठाउँमा खटेर अघि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ। हजुरहरूले केही नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ कि, केही सिक्न सक्नुहुन्छ कि भन्ने यस्तो प्रकारको समय पनि रहेको हो भने भविष्यका लागि विशेष काममा तपाईहरूले जग बसाउने मौका प्राप्त गर्न सक्ने खालको समय पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूमा पनि रहन्छ। जस्तै तपाईहरू व्यक्तिगत कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। सामान्य तपाईहरूले अप्रिय खबरहरू सुन्न सक्ने खालको खालको समय पनि बेलुकातिर चाहिँ रहेको छ। हलुका हजुरहरूले ध्वासे ध्वासे अथवा हल्का कालो निलो अथवा तपाईहरुले चाहिँ हरियो यस्ता प्रकारका चाहिँ कलरहरू प्रयोग गर्न सक्नुहुनेछ। यसरी प्रयोग गर्नुभयो भने तपाईहरुको बिग्रन लागेको काम पनि बन्न सक्ने अधिक सम्भावना रहन्छ र तपाईहरुलाई केही डर थियो, त्रास थियो, विभिन्न समस्याहरू थिए भने यसमा पनि तपाईहरुमा धैर्य धारण गर्न सक्ने क्षमता र शक्तिमा वृद्धि हुन सक्छ अनि तपाईहरुलाई राम्रो हुन सक्छ भन्ने यस्तो समय पनि तपाईहरुका लागि रहन्छ। हजुरहरू जति पनि आफू कुनै घर बाहिरका काममा खट्दै हुनुहुन्छ, अरूको उद्धारका लागि तपाईहरु खट्दै हुनुहुन्छ भने पनि नराम्रो समय तपाईहरुका लागि होइन। हजुरहरूले मानसिक तनावबाट बाहिर निस्कने प्रयास गर्नुहोला। हुन त छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि नराम्रो समय भनेर भन्न मिल्दैन। हजुरहरूले हलुका कालो कालो रङको प्रयोग गर्नुभयो भने छात्र छात्रालाई पनि राम्रो हुन सक्छ कि भन्ने यस्तो प्रकारको समय चाहिँ रहेको हो। हुन त अब यसरी प्रयोग गरेर पनि आफूले मेहनत पनि गर्न पर्यो, अध्ययनमा पनि जोड दिन पर्यो अनि तपाईहरुलाई राम्रो हुने हो। आज प्रेमी प्रेमिकाका लागि पनि नराम्रो समय होइन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देव भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूमा समयको महत्त्व बुझ्न सक्ने क्षमतामा वृद्धि हुन सक्छ। सही ठाउँमा सही निर्णय गरेर हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। आफ्नो क्षमता अनुसार हजुरहरूले काम गर्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। बौद्धिक व्यक्तित्वहरूका बीचमा आफू अलि मजबुत पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि रहेको हो। बौद्धिक व्यक्तित्वहरूसँग हजुरहरू घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू हरेक काममा अग्रसर बनेर अघि बढ्न सक्नुहुनेछ। आज समुदायको हितमा राम्रो काम गर्न तपाईहरू सक्षम बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। सामाजिक उत्तरदायित्व वहन गर्न सक्नुहुनेछ। समाजमा तपाईहरू स्थापित बन्न सक्नुहुनेछ। अरूको फाइदा हुने कुनै पनि काममा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। जिम्मेवारी हात पार्ने मौका हजुरहरूलाई मिल्न सक्छ भन्ने खालको समय रहेको हो। आफ्नो क्षेत्रको नेतृत्व हात लागि हुन सक्छ। तपाईहरूलाई पनि यो फल मिल्न सक्छ। जस्तै तपाईहरू कुनै पनि क्षेत्रमा आफू मजबुत बनेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका पछि अरू पनि लाग्न सक्छन् भन्ने खालको समय पनि रहेको हो। तपाईहरूले जस्तै सहयोगीहरूका साथमा घुलमिल हुने प्रयास गर्नुहोला। आँटेका हाँकेका ताकेका काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। सजिलै कार्य सम्पादन हुने कुनै पनि कार्यक्षेत्रहरूमा हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। उद्योगी व्यवसायी आदिका लागि नराम्रो समय भनेर भन्न मिल्दैन। तपाईहरू व्यापारी वर्ग हुनुहुन्छ भने पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सही समयमा सही निर्णय गर्ने तपाईहरूमा चाहिँ यो क्षमता हुने भएका कारणले गर्दा आजको दिनमा जे काम गर्दाखेरि पनि सोचेर गर्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। बौद्धिक व्यक्तित्वका बीचमा आफ्ना कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरूले जस्तै समाजमा स्थापित हुन सक्नुहुन्छ, अरूको उद्धारका लागि आफूले खट्नु भयो भने हजुरहरूलाई पनि राम्रो हुनेछ। अरूको श्रेय हुने कुनै पनि काममा सक्रिय रहने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। तपाईहरूले पारिवारिक जो झोर झमेला हो यसमा पनि केही कन्ट्रोल पाउनुहुन्छ भन्ने खालको समय चाहिँ रहेको छ। आफूले कम्ती बोल्ने, धेरै काम गर्ने प्रयासमा लाग्ने, यसरी अगाडि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले हरियो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय रहनुभयो भने राम्रो हुन सक्छ, हजुरहरू सफल हुन सक्नुहुन्छ। जस्तै हजुरहरूले निलो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरू जति पनि आफू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ अथवा शिक्षा क्षेत्रमा हुनुहुन्छ, शैक्षिक क्षेत्रमा हुनुहुन्छ भनेदेखि पनि हजुरहरूलाई नराम्रो समय चाहिँ होइन। आफूले गर्ने प्रयास गर्नुहोला, काममा अगाडि बढ्नुहोला, काम गरेर नाम दाम पनि तपाईहरूले कमाउन सक्नुहुन्छ भन्ने खालको समय चाहिँ तपाईहरुका लागि रहेको हो। हजुरहरूले जस्तै घरायसी प्रयोजनका कुनै पनि सरसामग्रीहरू खरिद गर्न सक्ने अथवा जोड्न सक्ने अथवा यो विचार तपाईहरुमा आउन सक्ने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि देखिएको छ। हजुरहरूले गरिब गुरुबा आदिलाई केही सहयोग गर्न सक्नुहुनेछ। गरिब दीन दुखी असहाय आदिलाई तपाईहरुले चाहिँ सहयोग गरेर अगाडि बढ्दा आफूलाई पनि राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको हो। आफूले जति धैर्य धारण गरेर अघि बढ्नुहुन्छ त्यति नै सफल हुन सक्नुहुनेछ। हजुरहरू जस्तै आफू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूले कोही व्यक्तिहरूलाई सेवा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। त्यो सेवा भाव हजुरहरूमा पनि आउन सक्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै दम्पतिले पनि आफूले सम्हाल्न सक्नुहुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल पनि मिल्दैछ। अब तपाईहरूले आजको दिनमा धेरै आत्तिरहनु पर्ने अवस्था पनि होइन। अन्य ग्रहको शुभ प्रभावका कारणले गर्दा आजको दिनमा तपाईहरूमा जो नकारात्मक सोचाइ थियो त्यसमा केही कन्ट्रोल हुन सक्ने खालको समय पनि रहेको छ। र यति हो, तपाईहरूले जस्तै कृषिजन्य कुनै पनि कार्यक्षेत्रहरूमा, कुनै पनि उद्योग धन्दा आदिमा यस्ता क्षेत्रहरू जस्तै कृषिजन्य उत्पादित सामानहरूको चाहिँ बिक्रीमा तपाईहरू सक्रिय रहनुहुन्छ, व्यापारी वर्ग हुनुहुन्छ भने त्यस क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। तर अब व्यापारमा अन्य क्षेत्रमा चाहिँ केही प्रभाव पर्छ कि हजुरहरूले चाहे जस्तो त्यहाँनिर हुँदैन भन्ने यस्तो समय चाहिँ हो। हजुरहरूले चाहेको भन्दा पनि निकै कम चाहिँ केही आफूले गरेका कामबाट फाइदा मिल्न सक्ने यस्तो अवस्था रहनेछ। तपाईहरूले विगतको श्रमबाट सामान्य मात्र लाभ लिन सक्ने खालको समय हो। जस्तै पहिले पनि आफूले केही मेहनत गर्नुभएको थियो, श्रम गर्नुभएको थियो भने त्यो श्रमिक वर्गले चाहिँ सामान्य मात्र लाभ लिन सक्नुहुनेछ। विशेष गरेर सभा समारोह आदिमा गएर केही कुराहरू भन्दै हुनुहुन्छ, आफूले केही कुराहरू बोल्दै हुनुहुन्छ भनेदेखि तपाईहरूले अलि होस पुर्याउनुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले श्रमपूर्वक कुनै पनि काममा सक्रिय रहने प्रयासमा लाग्नु पर्दछ। आजको दिनमा आशा देखाउने व्यक्तिहरू धेरै हुन सक्छन् तपाईहरूको जीवनमा। म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर तपाईहरूलाई फसाउन सक्ने, तपाईहरूलाई डुबाउन सक्ने यस्ता व्यक्तिहरू ज्यादा हुन सक्छन्। यो कुरामा विशेष तपाईहरूले ध्यान दिनुहोला। आफ्ना कमी कमजोरीलाई तपाईहरूले सुधार गर्ने प्रयासमा लाग्न पर्ने हुन्छ। हुन त धेरै कमी कमजोरीहरू तपाईहरूमा देखा पर्न सक्ने समय पनि रहन चाहिँ रहेको हो। तपाईहरूले आफूले चाहिँ स्वास्थ्य पनि राम्रो होस् भन्नका लागि पनि केही योग व्यायामतर्फ, ध्यानतर्फ अलि चाहिँ ध्यान दिन पर्ने हुन्छ र तपाईहरूले खानपानमा अलि सुधार गर्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूमा केही जिम्मेवारी बढ्न सक्छ। आजको दिनमा आफूले धेरै चाहिँ दौडधुप गर्नुपर्ने यस्तो अवस्था पनि आउन सक्ने खालको समय चाहिँ रहेको हो। हजुरहरूले जस्तै परिवारका सदस्य आदिसँग घुलमिल हुने प्रयास गर्नुपर्छ। घर परिवारका सदस्यलाई सम्झाउने बुझाउने यो काममा तपाईहरू सक्रिय रहनुहोला। हुन त तपाईहरूको शरीर घरिघरि भारी हुन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो। दम्पति बीचमा केही समस्याहरू उत्पन्न हुन सक्छ कि तपाईहरूले चाहिँ बोल्दै गर्दा त्यसको चाहिँ नकारात्मक प्रभाव अरूतिर पर्छ कि यस्तो प्रकारको समय पनि रहेको हो। हुन त तपाईहरूले राम्रो बोल्न खोज्नुहुन्छ, राम्रो गर्न खोज्नुहुन्छ, तर कतै अप्ठ्यारो पर्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहन्छ। हतार हतारमा काम गर्नुपर्ने अवस्था आउन सक्छ। हतार हतारमा चाहिँ आफूले काम गर्दै जाँदा कतै समस्या पनि पर्न सक्नेछ। छर छिमेकी इष्टमित्र आदिसँग तपाईहरू सामान्य घुलमिल हुने प्रयास गर्नुपर्छ। तपाईहरूले चाहिँ आजको दिनमा अरूको ज्यादा उद्धार गर्नुपर्ने, अरूलाई ज्यादा सहयोग गर्नुपर्ने यस्तो प्रकारको समय पनि रहेको हो र कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रुवर्गले निकै सचेत रहनुपर्छ। आजको दिनमा सही शुभ समयको विचार गर्नुहोला, होइन भने आज आफ्ना सर सामग्रीहरू कतै हराउन सक्ने यस्तो अवस्था रहनेछ। हजुरहरूमा पनि भुलक्कड बानी रहनेछ। तपाईहरूले हलुका रातो रातो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुहोला, अनि मात्र तपाईहरूलाई केही हदसम्म राम्रो हुन सक्छ। तपाईहरूले आजको दिनमा साझेदारी रूपमा कुनै पनि नयाँ काममा अगाडि बढ्नु राम्रो हुँदैन। साझेदारी रूपमा काम गर्दै हुनुहुन्छ भने एकैछिन त खुसी मिल्ला, तर भरे आफू दुखी हुनुपर्ने यस्ता अवस्थाहरू तपाईहरूमा रहन सक्नेछ। तपाईहरूले उत्तम आम्दानी प्राप्तिका लागि निकै सङ्घर्ष गर्नुपर्छ। विद्यार्थीवर्गले पनि आज अलि धैर्य धारण गर्नुहोला। कोही चिप्ला कुरा गर्ने व्यक्तिहरूले तपाईहरूलाई अल्मल्याइदिन सक्छन्। पठन पाठनमा केही प्रभाव पर्न सक्छ। रातो रङको प्रयोग गर्नुभयो भने केही अप्ठ्यारा परिस्थितिहरूलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ। यी कुराहरू रहेका छन्। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।